म गोदावरी नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। आजको मेन कार्यक्रम भनेको हाम्रो गोदावरी नगरपालिकाको मासिक रूपमा सरसफाइ गर्ने र मासिक रूपमा सरसफाइ गर्ने अभियान अन्तर्गत आज हामी गोदावरी नगरपालिका वार्ड नम्बर 4 मा रहेको र ऐतिहासिक रूपमा रहेको यो पौराणिक रूपमा एउटा सांस्कृतिक रूपमा रहेको यो ग्वालिन्द मूल, यो चाहिँ लगभग हरसिद्धि, खैब, झरवारासी, गोदावरी बडीखेल जस्ता यो ठुलो सङ्ख्यामा मान्छेले यहाँको पानी आपूर्ति गरिरहेको यो मूल फोहोरका कारण यो कोरोना महामारी सङ्क्रमणको एउटा माध्यम हुनसक्छ भन्ने कारणले यो मूल सफा गर्ने अभियान अन्तर्गत हामीले केन्द्रित भएका छौँ। अहिले हामीले हप्ता हप्तामा, महिना महिनामा यो ठाउँमा यो मूलमा सफा गर्ने र विभिन्न केमिकलहरू राख्ने कामहरू गर्ने अभियान चलाएका छौँ। किनभने यो सारा मान्छेले यो पानीहरू खाइरहेको छ। यो पानीबाट कुनै सङ्क्रमित रोगहरू महामारी नफैलियोस् र कोरोनाहरू सङ्क्रमित नहोस् भन्ने किसिमको मेन उद्देश्य लिएर आज यो ग्वालिन्द मूल सफा गर्न हामी गोदावरी नगरपालिका अभियान चलाएकोमा, नगरपालिका वार्ड नम्बर 4 अभियान चलाएकोमा हामी सबैजना यस गोदावरी नगरपालिकाका युवाहरू, यहाँका दाजुभाइ तथा दिदीबहिनी सबै आएर आज मूल सफा गरेको छ। यो पक्कै पनि यसले यो मूल सफाले एउटा यहाँका जनताले स्वच्छ सफा खानेपानी खान पाउँछ भन्ने हाम्रो मेन उद्देश्य हो।
नमस्कार, म कृष्ण मुरारी घिमिरे, गोदावरी नगरपालिका वडा नम्बर 4 को वडा सदस्य। साथसाथै म चाहिँ यो टोल सुधार समितिको संयोजक पनि हो र लगायत यो सरसफाइ र अरू यस्तो खालको सामाजिक अभियानमा अगाडि बढ्दै पनि गरेको अवस्था छ। त्यही अन्तर्गत अहिले चाहिँ आज हामीले चाहिँ यो गोदावरीको 4 नम्बर वडामा रहेको ग्वालिन्द मूलमा सरसफाइ कार्यक्रम चाहिँ हामीले गरिरहेछौँ। यो चाहिँ अति नै आवश्यक, 4-5वटा वडाहरूले यही पानीहरू युज गर्ने भएको हुनाले यहाँ चाहिँ साह्रै फोहोरहरू देखिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ क्लियर सफा गरेर लिएर जाने, एउटा पानीको वातावरण, पानीको शुद्ध मुहानलाई शुद्ध बनाउने अभियानमा लागिरहेछौँ। यसको साथसाथै हामीले अरू 2-4वटा यस्तै सफाइका कार्यक्रमहरू ल्याएका छौँ। ती सफाइका कार्यक्रमहरू पनि हाम्रो रेगुलर यसै गरी हप्तामा 10 दिनमा 15 दिनमा यी कार्यक्रमहरू गर्दै गइरहेका छौँ। अहिले चाहिँ यस्तै खालको छ। अहिले यी हाम्रा चाहिँ युवा भाइहरू, बालबालिका बाल क्लबका भाइहरू, त्यसपछि बडीखेल युथ क्लबका भाइहरू लगायत यहाँको चाहिँ स्थानीय दाजु दिदी बहिनी आमा भाउजू बुहारीहरू सबजना यहाँ चाहिँ नि उपस्थित हुनुभएको छ। यस्तो खालको सामूहिक काम गर्नलाई उहाँहरू पछाडि हट्नुहुन्न, जहिले कहिले उहाँहरू चाहिँ साथ दिन नि भएको छ। त्यसै गरी चाहिँ नि हामीले यसलाई चाहिँ नि कसरी हुन्छ हाम्रो यो बडीखेलको 4 नम्बर नमुना सरसफाइमा नमुना बनाउने भन्ने अभियान लिएरै अगाडि बढिरहेका छौँ अहिले।